दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दैनिक सत्य अनि तथ्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। छुवाछुत र जातीय हिंसा विरुद्ध उभिन प्रधानमन्त्रीको आग्रह। विपन्न नागरिकले परिवर्तन महसुस गर्ने गरी काम गर्न बाँकी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सडक शिलान्यास गर्न प्रधानमन्त्री, उपप्रधानमन्त्री र पूर्व प्रधानमन्त्री लर्को लागेर गोर्खामा। उपनिर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आग्रह। गठबन्धनभित्र भागबण्डा टुङ्गो लगाउन नेकपा एकीकृत समाजवादीले दियो अध्यक्ष नेपाललाई जिम्मा। बागमती प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने, एमाले अन्यलमा, काङ्ग्रेस छलफलमा। रवि लामिछाने विरुद्ध युवराज सफल सर्वोच्च अदालत जाने। महाकाली सन्धि खारेज गर्नुपर्ने सांसदहरूको माग। सोभिउ निर्वाचन वीरगञ्ज नर्सिङ क्याम्पसमा चुनाव जितेकाहरू धरनामा। एआइजी गेवालीको नागरिकता छानबिन गर्न गृहलाई अख्तियारको पत्र। फलेवासका वडा सदस्यमाथि निर्घात कुटपिट, नाकको डाँडी भाँचियो। धोकेबाज गीतबारे शिव परियारको प्रष्टीकरण, चोरेर गाएको होइन, अप्राकृतिक विवाद निकालियो। देवघाट स्थित आश्रमकी बालिकामाथि यौन दुर्व्यवहार, सञ्चालिकाका श्रीमान पक्राउ। ताप्लेजुङमा माओवादी नेता आम्बोमाथि आक्रमण प्रयास। सरकारलाई धुर्मुसको आग्रह, चितवनको रङ्गशालाबारे छिटै निर्णय गरिदिनुहोस्। र प्रधानमन्त्री कपका लागि नेपाली टिमको घोषणा, 7 नयाँ अनुहार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण नेपालीलाई छुवाछुत र जातीय हिंसा विरुद्ध उभिन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा आज शुभकामना दिँदै उनले सभ्य र सुसंस्कृत समाज निर्माणका लागि आग्रह गरे। प्रधानमन्त्रीले भनेका छन्, अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको सन्दर्भमा जातीय मुक्ति, समानता एवं स्वतन्त्रताका पक्षधर समस्त नेपालीलाई छुवाछुत र जातीय हिंसा विरुद्ध उभिँदै सभ्य र सुसंस्कृत समाज निर्माणको नेतृत्वका लागि अपिल गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा आएको राजनीतिक परिवर्तनको आभास विपन्न नागरिकले महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि बधाई तथा सफल कार्यकालको शुभकामना दिन आज राष्ट्रपति भवन शीतल निवास पुगेका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधिसँग राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उनले ग्रामीण क्षेत्रका गरिब र निमुखा जनताको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आयको वातावरण मिलाउनु पर्नेमा जोड दिए। सामाजिक लोकतन्त्र अध्ययन केन्द्रलाई राष्ट्रपति पौडेलले नेपाली समाज, संस्था र राजनीतिक दलको लोकतान्त्रिकरणमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि आग्रह गरे। केन्द्रका अध्यक्ष मधु आचार्यले राष्ट्रपति पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै सम्मान पत्र प्रदान गरे। गोर्खा र लमजुङका स्थानीय लाभान्वित हुने गरी पन्थहिटी कटहरे हर्मी साहिलटार सडक स्तरोन्नति गर्न प्रधानमन्त्री सहितको टोली लर्को लागेर गोर्खा पुगेका छन्। उक्त सडक आज मंगलबार शिलान्यास गरिएको हो। पालुङटार नगरपालिकाको बिमिरेमा हुने शिलान्यासका लागि प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि गोर्खा पुगेका हुन्। पन्थहिटीदेखि साहिलटारसम्मको झन्डै 20.5 किलोमिटर सडक चौडा गर्ने, नाली र टेवा पर्खाल निर्माण गर्ने तथा डबल लेन कालोपत्री हुने जनाइएको छ। भारतीय एक्जिम बैंकसँगको विकास साझेदारीमा बन्न लागेको सडकको लागत 80 करोड रुपियाँ रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि राजनीतिक दल दर्ता गर्न आग्रह गरेको छ। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य तनहुँ 1 र 12 2 को उपनिर्वाचनमा भाग लिन आयोगले दल दर्ताका लागि आग्रह गरेको हो। चितवन 2 को लागि आयोगले यसअघि नै दल दर्ता गरेको थियो। आयोगले चैत 8 गतेदेखि चैत 12 गतेसम्म राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोग कान्तिपथ कार्यालयमा दल दर्ताका लागि निवेदन दिन भनेको छ। रिक्त 3 निर्वाचन क्षेत्रमा आयोगले वैशाख 10 गते एकैसाथ उपनिर्वाचन गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले गठबन्धनमा भागबण्डाको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। मंगलबार बिहान पार्टी कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले मन्त्रालयको बाँडफाँड र भागबण्डा टुङ्ग्याउन अध्यक्ष नेपाललाई दिने निर्णय गरेको हो। बैठकपछि सम्मानित नेता झलनाथ खनालले गठबन्धनमा मन्त्रालयको टुङ्गो लगाएपछि पार्टीले निष्कर्ष निकाल्ने बताए। उनले भने, सरकारमा कसरी जाने, के उद्देश्यले जाने, के नीति कार्यक्रमका साथ जाने, सरकारमा आफूहरूको के हिस्सेदारी हुन्छ, अध्यक्षको टिमले गठबन्धनसँग कुराकानी गर्छ, उनले भने। बैठकमा मन्त्रालयबारे प्रारम्भिक छलफल सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिए लगत्तै आजदेखि सरकार विस्तारको तयारी थाल्ने बताएका थिए। त्यसपछि गठबन्धन आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका हुन्।
तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएर सरकार छाडेपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले भोलि चैत 8 गते दोस्रो पटक विश्वासको मत लिने तयारी गरेका छन्। प्रदेशमा पुस 26मा मन्त्री परिषद गठन हुँदा एमाले, माओवादी केन्द्र र राप्रपा बीच बनेको सत्ता समीकरण राष्ट्रपतिको निर्वाचनसँगै परिवर्तन भएको थियो। सत्ता साझेदार दल राप्रपाले तत्काल फागुन 13 गते शनिबार मुख्यमन्त्री जमकटेललाई राजीनामा बुझाए पनि एमाले भने सरकारमै छ। संघीय सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते सोमबार विश्वासको मत लिँदा तत्कालीन सत्ता साझेदार एमाले र राप्रपाले विश्वासको मतको विपक्षमा मतदान गरे। यता बागमती प्रदेशमा भोलि चैत 8 गते प्रदेशका मुख्यमन्त्री जमकटेलले पनि विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री जमकटेलले भोलि बुधबार विश्वासको मत लिने तयारीका लागि प्रदेश सभा सचिवालयलाई पत्र समेत पठाइसकेका छन्। उनले नेपालको संविधानको धारा 188 को 2 बमोजिम संसदबाट विश्वासको मत लिने तयारी गरेका हुन्। सोही अनुसार प्रदेशसभा सचिवालयले चैत 8 गते दिउँसो 3 बजेका लागि प्रदेशसभाको बैठक बोलाएको प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी प्रकरणमा युवराज सफल सर्वोच्च अदालत जाने भएका छन्। राहदानी दुरुपयोग मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई उन्मुक्ति दिएको भन्दै उनले सर्वोच्च अदालतमा रिट दर्ता गर्ने बताएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने सन्दर्भमा लामिछानेलाई उन्मुक्ति दिएको आरोप पनि लगाए। अमेरिकी नागरिक कायम हुँदाकै बखत नेपाली राहदानी बनाएको र दुरुपयोग गरेको यथेष्ट प्रमाण हुँदाहुँदै सत्ता र शक्तिको आडमा निज लामिछानेलाई सो प्रकरणबाट उन्मुक्ति दिनु घोर कानूनको उल्लङ्घन हो भन्ने मेरो ठम्माइरहेको छ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लामिछानेलाई जोगाउन सरकार नै लागि परेको भन्दै उनले आपत्ति जनाएका छन्। जिल्ला प्रहरी परिसर, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन र महान्यायाधिवक्ताको कार्यालयका पदाधिकारी एवं कर्मचारीहरू नै लामिछानेको पक्षमा लागेका उनको ठहर छ। उक्त मुद्दामा जोडिएका पदाधिकारी र कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सोमबार नै उजुरी दिएको उनले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मनन गरेर मात्रै अघि बढाउनु पर्ने बताए। साथै सांसदहरूले संविधान बनेको झण्डै 7 वर्ष बितिसक्दा समेत राज्यले कुन सन्धि पुनरावलोकन गर्नुपर्ने भन्ने खोजी नगरेको आरोप लगाए। उनीहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डक सम्झौता पनि असमान रहेकाले समय सापेक्ष बनाउनु पर्ने माग गरेका हुन्। समितिको बैठकमा बोल्दै समिति सभापति दिलकुमारी थापा रावल पार्वतीले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्न आवश्यक रहेको बताइन्। वीरगञ्ज 4 बिर्ता स्थित वीरगञ्ज नर्सिङ क्याम्पसमा सोभियु निर्वाचनको विषयलाई लिएर उत्पन्न विवाद झन चर्किएको छ। निर्वाचन सम्पन्न भई मत परिणाम आएको 2 दिन हुँदा समेत निर्वाचित भएको प्रमाणपत्र क्याम्पस प्रशासनले नदिएको र क्याम्पसमा गरिएको तालाबन्दीले पठन पाठन प्रभावित भएको भन्दै सोभियुमा निर्वाचित अनेरा सोभियु समर्थक विद्यार्थीहरू मंगलबार धरनामा बसेका छन्। निर्वाचित भएको प्रमाणपत्र नदिएर षड्यन्त्र गरिएको भन्दै धरनामा बसेकाहरूले क्याम्पस प्रमुख र क्याम्पस प्रशासन विरुद्ध नारा लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका छन्। उनीहरूले चुनावमा पराजित भएकाहरूले हार स्वीकार्न नसकेर क्याम्पसमा तालाबन्दी गरेकोले पठन पाठन र आउँदै गरेको परीक्षा समेत प्रभावित हुने भएकाले तालाबन्दी खोल्न माग पनि गरेका छन्। सोभियु निर्वाचनको बहानामा तालाबन्दी गर्न नपाइने र शैक्षिक गतिविधि निर्बाध ढङ्गले पुनः सुचारू हुनुपर्ने धरनामा बसेका विद्यार्थीहरूको माग छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवालीको नागरिकता छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई पत्रचार गरेको छ। गेवालीले उमेर ढाँटेर जागिर खाएको भन्दै प्रमाणसहित उजुरी परेपछि अख्तियारले छानबिनका लागि सोमबार गृह मन्त्रालयलाई पत्रचार गरेको स्रोतले जानकारी दियो। 2050 साल पुस 9 गते भर्नाका लागि खुलेको विज्ञापनमा आवेदन दिएर गेवाली प्रहरी सेवामा भर्ना भएका थिए। नागरिकताको प्रमाण अनुसार उनी प्रहरीमा भर्ना हुन पाउने देखिँदैन। विज्ञापनको मितिसम्म गेवाली 26 वर्ष भइसकेको देखिन्छ। 25 वर्षसम्म मात्र प्रहरीमा भर्ती हुन पाउने व्यवस्था छ। नागरिकता सच्याएर भर्ना भएको आरोपी उनीमाथि छ। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 3 शङ्कर पोखरीका एक वडा सदस्यमाथि निर्घात कुटपिट भएको छ। गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडा सदस्य पदमा निर्वाचित भएका 62 वर्षीय मोतीप्रसाद भूषालमाथि स्थानीय युवाबाट निर्घात कुटपिट भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। कुटपिट वडा सदस्यको नाकको डाँडी भाँचिएको र शरीरका विभिन्न भागमा चोट लागेको छ। घरायसी कुरामा सामान्य भनाभन हुँदा वडा सदस्यमाथि स्थानीय अशोक भूषाल सहितका दुई युवाहरूले निर्घात कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका सहायक हवलदार भेषबहादुर नेपालीले जानकारी दिए। घाइतेको जिल्ला अस्पताल पर्वतमा उपचार हुन नसकेपछि पोखराको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ।
पछिल्लो समय भाइरल भएको गीत धोकेबाज हौ तिमीलाई लिएर विवादमा तानिएपछि गायक शिव परियारले आफ्नो सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। उनले धोकेबाज गीत आफूले चोरेर गाएको नभएकाले आफूलाई गालीगलौज नगर्न अनुरोध गरेका छन्। उनले गीतको आधिकारिक संस्था र सङ्गीतकार सुभाष कार्की भएको र कुनै पनि गीतमा स्वर दिने गायक गायिका नै उक्त गीतको आधिकारिक र ओरिजिनल गायक गायिका हुने कुरा आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। एक अन्तर्वार्तामा परियारले धोकेबाज गीतबारे दिएको अभिव्यक्तिका कारण उनी विवादमा तानिएका हुन्। उनले दिएको अन्तर्वार्तापछि दर्शकले धोकेबाज गीतको क्रेडिट आफूले लिन खोजेको बताउँदै उनलाई आलोचना गर्न थालेका हुन्। धोकेबाज गीतको मेल भर्जन परियारले नै गाएका हुन्, तर भाइरल भने फिमेल भर्जनमा रेकर्ड गरिएको गायिका एलिना चौहानले गाएको गीत भएको हो। मेल, फिमेल र चाइल्ड भर्जन गरी करिब एक वर्ष अगाडि गाइएको यो गीतले अहिले एकाएक चर्चा पाएपछि गायिका एलिना चौहानको चौतर्फी चर्चा हुन थालेको हो। चितवनको देवघाटमा सञ्चालित रामजानकी बालिका आश्रममा आश्रित एक बालिकामाथि आश्रम सञ्चालिकाका श्रीमानले यौनजन्य दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। बालिकाले आश्रम सञ्चालिका सावित्रीदेखि टन्डनका श्रीमान कृष्णबहादुर टन्डनले आफूमाथि पटक पटक यौनजन्य दुर्व्यवहार गरेको आरोप लगाएकी हुन्। कक्षा 11मा पढ्ने 14 वर्षीय बालिकाका अनुसार कृष्णबहादुरले यौनजन्य दुर्व्यवहार पटक पटक दोहोऱ्याएपछि आश्रमबाट भागेर गत फागुन 18 गते साथीको घरमा आश्रय लिएकी थिइन्। उनले आफूमाथि भएको दुर्व्यवहारबारे जानकारी दिँदा पनि आश्रम सञ्चालिका टन्डनले नसुनेको आरोप लगाइन्। उल्टै आफूलाई कागज गराई टन्डनले फागुन 19मा पारिवारिक पुनर्मिलन भन्दै मकवानपुर स्थित घर पुर्याएको पीडित बालिकाले बताइन्। घर पुर्याएपछि न्याय पाउनुपर्ने भन्दै चितवन फर्केकी उनले भरतपुर महानगरको बाल कल्याण अधिकारी समक्ष न्याय मागेकी छन्। उनले हिम्मत गरेर फागुन 25 गते भरतपुर महानगरपालिकाका बाल कल्याण अधिकारी समक्ष निवेदन दिई आफ्नो व्यवस्थापन गरिदिन अनुरोध गरेकी हुन्। आरोपित 57 वर्षीय कृष्णबहादुरलाई प्रहरीले पक्राउ गरेको छ। पीडित बालिका भरतपुरकै एक अल्पकालीन आश्रय स्थलमा छिन्। बालिका 11 वर्षदेखि उक्त आश्रममा बस्दै आएकी थिइन्। मकवानपुर घर भएकी उनको आमाको मृत्यु भएको र बाबु मानसिक समस्यामा रहेका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोमाथि आक्रमणको प्रयास भएको छ। प्रदेशको नाम कोशी राखेको भन्दै असन्तुष्ट समूहले ताप्लेजुङमा आम्बोमाथि आक्रमणको प्रयास गरेको हो। प्रहरीका अनुसार आम्बो सवारी गाडीमा आक्रमण हुँदा सामान्य क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी राजन लिम्बूका अनुसार फोङलिङ बजार आउने क्रममा आम्बो सवार गाडीमाथि आक्रमण गर्नेको पहिचान भएको छैन। फोङलिङ बजारभन्दा 7-8 किलोमिटर तल गाडीमाथि ढुङ्गा प्रहार भयो। उनले भने, आक्रमण गर्नेको पहिचान भएको छैन, अनुसन्धान गरिरहेका छौँ। कलाकार सीताराम कट्टेल धुर्मुसले चितवनमा बनिरहेको क्रिकेट रङ्गशालाबारे छिटो निर्णय गरिदिन सरकारलाई आग्रह गरेका छन्। मंगलबार रङ्गशाला स्थलबाट सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारणमा जोडिएका उनले सरकारले निर्णय देला र हर हिसाब सार्वजनिक गरौला भनेर बस्दा बस्दै 1.5 वर्ष बितेको बताए। एकपछि अर्को समिति बन्दा पनि निर्णय नभएको भन्दै धुर्मुसले भने, सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया दिन्छ होला भनेको रुँदै हिँड्नु परेको छ। देशका लागि काम गर्दाको सजाय यति कठोर होला भनेर कल्पना समेत गरेको थिइनँ। म बिन्ती गर्छु, यदि मेरो खोट छ भने निर्णय होस्, उनले भने। धुर्मुसले रङ्गशाला निर्माण गर्न सहयोग गर्नेहरूलाई पनि धन्यवाद दिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका धुर्मुसले भने, कोही कसैलाई हाम्रो हिसाब चित्त बुझेको छैन भने एकपटक रङ्गशाला आइदिनुहोस्। तपाईँले गरेको सहयोग बराबर संरचना बनेको ठहराएर म मर्न तयार छु, तर मलाई पल पल नमारिदिनुहोस्। बुधबारदेखि सुरु हुन लागेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि मंगलबार नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। औपचारिक नियुक्तिको प्रक्रिया पूरा हुन बाँकी प्रमुख प्रशिक्षक भिसेन्जो अल्बर्टो एनएसले 23 सदस्यीय टिमको घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाल, भुटान र लाओस सम्मिलित प्रधानमन्त्री कप त्रिदेशीय श्रृङ्खलामा नेपालले पहिलो खेल भोलि बुधबार लाओससँग र 14 चैतमा भुटानसँग खेल्नेछ। तीन टोलीले एकअर्कासँग खेलेपछि अङ्कका आधारमा दुई टिमले फाइनल खेल्नेछन्। फिफा विन्डो पारेर दुई टोलीलाई आमन्त्रण गरी एन्फाले प्रतियोगिता आयोजना गरेको हो। नेपाली टिममा 7 जना नयाँ अनुहार छन्। राष्ट्रिय टिमका नियमित खेलाडीहरू विदेश पलायन भएपछि नेपाल टिमको सन्तुलन नै बिग्रेको छ। नयाँ प्रशिक्षकले ए डिभिजन लिगमा 5 चरणको प्रदर्शनका आधारमा नयाँ खेलाडी पहिचान गरेका हुन्। गोलकिपर अभिषेक बराल, डिफेन्डरहरू सनी श्रेष्ठ र पदम भट्टराई, मिडफिल्डरहरू मणिकुमार लामा र नवीन लामा तथा फरवार्डरहरू सुमित श्रेष्ठ र दीपक सिंह ठकुरी पहिलो पटक टिममा परेका हुन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।